नमस्कार दर्शकवृन्द, यतिखेर हामी भक्तपुर खरीबोटको विद्युत तालिम केन्द्रमा छौँ, जहाँ 99 परिवार सुकुम्बासीहरूलाई राखिएको थियो। विभिन्न काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट ल्याएर यहाँ 99 परिवारलाई राखिएको थियो, जसमध्ये 24 परिवार यहाँबाट 25,000का दरले नगद लिएर निस्किसकेको अवस्था छ भने 75 परिवार अहिले पनि यहीँभित्र रहेको अवस्था छ। कतिपयको हिसाब किताब मिलेको छैन, कतिपयको त्यो टिपोट मिलेको छैन, सरकारी कर्मचारीहरूले नै टिपोट गर्दाखेरि गलत नम्बरहरू टिपेको अवस्था छ र कतिपय एकदमै जटिल अवस्थाबाट गुज्रिराखेको अवस्था छ। यहाँ होल्डिङ सेन्टरमा रहेकाहरूको पनि बिचल्ली छ। यो होल्डिङ सेन्टरको कुरा गर्ने हो भने विगत 2 दिनदेखि यहाँ बस्नेहरूले खाना र पानी पाएका छैनन्। हामीले खाना र पानी पाएका छैनौँ भनेर गुनासो गरिराखेको अवस्था छ। त्यसैले हामीले केही पीडितहरूका, केही सुकुम्बासीहरूका आवाजहरू जोडेका छौँ, जुन यस प्रकार छन्।
कि दिन्न भन्नुपर्छ पहिला।
यो रेकर्ड गरेँ है मैले। के नाम यहाँको?
पहिला मेरो अन्जु परिवार हो।
के भयो यहाँको?
यहाँ चाहिँ पैसा कोहीलाई दिने कोहीलाई नदिने नि गरिरहेछ। एउटै मान्छे एकै ठाउँमा बसेको हो हामी, कोहीलाई दिएर गइसक्यो कोहीलाई नदिकन राखिरहेछ।
नदिएकाहरूको केही नमिलेको होला, के मिलेन भन्नुभएको छ?
होइन, नमिले नि भने छैन, पैसा दिएन त्यति हो हाम्रो त।
25,000।
ब्याङ्कमा गएको हिजो दिने दिन्न भन्छ त, के गरेको त्यो?
अनि अब कहाँ जानुहुन्छ? जान चाहिँ
कहाँ जानु नि, यही घरमा बस्ने म त।
यहीँ बस्ने?
यहीँ बस्ने म। पैसा
यहाँ त अब भोलिदेखि त खानाहरू इत्यादि हुँदैन भन्ने छ, बस्न नै दिँदैन।
होइन, खाना त बिहान हिजो खानादेखि हिजो दिउँसोबाट देखाइन, अब यहीँ बस्ने म त।
हजुर,
पैसा पहिला तयार बना न अनि जान तयार छु म।
पहिला के बनाउनु पर्यो? पैसा ए तयार हुनु पर्यो, पैसा तयार।
पहिला पैसा मेरो तयार बनाउनु। ऊ बुढी मान्छे छ, तयार भएपछि जाने हो, न त जाने जान्न म त यही घरमा बस्छु। चाहे पुलिस आए चाहे मेलतरी आए, डराउनेवाला छैन। अनि कोहीको पैसा दिने कोहीको नदिने एकै नाश गर्नुपर्छ नि त। कोही मान्छेको दिएको छ कोही मान्छेको दिएको छैन पैसा पनि। सबैको बराबर हुनु पर्यो, बसिसकेपछि सबैलाई समान गर्नु पर्यो के। मान्छेहरूले पनि त्यस्तो गर्नु भएन नि त, सबैको दिनु पर्यो। बालिनले घर भत्कायो जा भनेर घर भत्काइदियो। मनोरा 21-22 वर्षपछि म मनोरामा घर जम्मै भत्काइदिएर लुगा फाटो जम्मै पारिदियो मेरो। लुगा फाटो जम्मै खात साथ त्यहीँ छ, ख्याल भने होइन मैले उहीँ गएर बुझे पनि हुन्छ मेरो।
मनोरामा
मनोरा 22 वर्षपछि म 21-22 वर्ष बस्यो त्यहाँ बसेको। अनिखेरि घर भत्काउनु आएर सूचना नदिकन भत्काएको, घर पनि सूचना नदिकन मनोरा भत्काइरहेछ। मेरो पैसा तयार बनाओस्, अझ 25,000ले नि हुँदैन, हामीलाई घर सर पनि दियोस्, होइन भने म जहाँ जान यही कोठामा बस्छु म त। त्यो
25,000ले चाहिँ हुँदैन भने अनि के खानुहुन्छ त यहाँ त? खानेकुरा
केही पनि खाएको छैन त, भोकै छ। ऊ त्यो आमा भोकै छ, म भोकै छु, खानु छैन, पैसा पनि छैन हाम्रो। 2 महिना 3 महिना त यहीँ बसिसक्यो। हिजोबाट देखाइन भात चाहिँ, हिजो दिउँसोबाट देखाइन क्या, केही खाँदिनँ म, केही पनि खाएन आजसम्म खाएको छैन।
के खानुभयो तपाईँ नि यतै हो? बोल्न मिल्छ?
भाइ पनि यतै हो।
बोल्न मिल्छ? के नाम तपाईँको?
मैले के बोल्नु र, मेरो बिज नेपाली हो।
ए, हिजोबाट खाना छैन?
हजुर, हिजोबाट चाहिँ अब कस्तो भने बिहान खाना दियो, अनि त्यसपछि दिउँसोबाट चाहिँ अनि तपाईँको 12 साढे 12 बजीतिर आएर चाहिँ अनि दिउँसोबाट र तपाईँको बेलुकाबाट खाना दिन्न भनेर भन्यो। अब म चाहिँ सामखुसीबाट हो।
कहाँबाट आउनुभएको तपाईँ? सामाखुसी?
हजुर
ए, सामाखुसीबाट यहाँ ल्याएछ है।
हजुर, अब सामखुसीबाट अब हाम्रो त्यहाँ दर्ता भयो, रङ्गशालामा भयो, अनि त्यहाँबाट हामीहरू यता आयौँ हामी।
अब कहाँ जानुहुन्छ?
अब खै अब ब्याङ्कमा पैसा आयो भन्छ, पैसा त आएको छैन होइन, पैसा आएको छैन।
ए अँ
अब पैसा आएपछि अब यताउति गर्नु पर्ला नि केही। अब उनीहरूले त यहाँ 25 गतेसम्म डेट दिएको छ होइन, 25सम्म डेट दिएको छ, त्यो 25 गते डेटसम्म हामी जानै पर्ने हुन्छ जसरी पनि होइन।
हो।
अब आज भोलि नभए भने पर्सि भयो भने जसरी जानुपर्छ। अनि त्यही भएर म चाहिँ अब भोलि कि या पर्सि म जान्छु होला म सायद।
खाना चाहिँ के गर्नुभएको छ?
खाना अब मैले अब घरबाट कहिले साथीभाइसँग कहिले अब 200 मगाउँछु, कहिले अब मम्मीसँग 200 मगाउँछु, कहिले भाइ यता साथीभाइसँग 100 200 मगाएर यता चाउमिन साउमिन खाएर यताउति गरेर गरिरहेको छु मैले। अब।
मेरो नाम चाहिँ सुकुमाया गुरुङ हो होइन।
अँ, कहाँबाट आउनुभएको?
अनि म बल्खुको सुकुम्बासीबाट आएको हो। अनि होइन, अब के गर्ने, रङ्गशालामा दर्ता गरिसके पछाडि अब त्यसरी नै यहाँ ल्यायो।
बल्खुको त त्यहीँ नजिक हुन्थ्यो है, किर्तिपुरमै थियो नि।
अब जहाँ ल्यायो सरकारले त्यहीँ आयो। अब आएर पनि अब दाल भात यसो दिइराखेको थियो, अब बसिराखेको थियो। अब यहाँबाट पनि अब निकाल्ने जस्तो कुरा गर्न थाल्यो। खाना पनि हिजोको बिहानको खाना खायौँ, त्यस पछाडि केही खाएको पनि छैन। अनि अब हामी यहाँबाट जानु पर्दाखेरि कहाँ गएर बस्ने त? टेन्सन त्यो भयो। बर्खाको टाइम छ, हामीलाई बालेन सरकारले चाहिँ खोला बाढीले के हामीलाई डिस्टर्ब भयो रे, बगाउला रे, केही होला रे, डुबाउला रे भनेर हामीलाई राम्रो ठाउँमा ल्याएर राखिदिएको भन्नुभएको थियो। अब यो बिल्डिङ पनि अब यहाँ बस्न पाउँदा त राम्रै थियो, अब यहाँबाट जानु पर्दा त अब त्यो जुन चाहिँ सानो हाम्रो छाप्रो थियो त्यहाँ, त्यो छाप्रो पनि घाम लाग्दा घाम नै छिर्थ्यो, पानी आउँदा पानी नै छिर्थ्यो। त्यस्तै छाप्रो पनि भेलले बाढीले बगाएर जस्तो गरेर पनि छाप्रो त थियो नि। अब त्यो छाप्रो पनि भत्क्यो। अब हामी कहाँ जाने, के खाने? हिजो बिहानको खाना खायो, त्यहाँबाट केही खाएको पनि छैन। हामी कहाँ जाने भनेर बसिरहेको छु। जाने ठाउँ पनि छैन, जाने ठाउँ छैन, जागिर छैन। कोठा, अब कोठा खोज्दाखेरि पनि अब एक बुढा नभएको केटी मान्छेहरूलाई त कोठा पनि नदिने रे। अब घरबेटीले हामी जिम्मा लिन सक्दैनौँ, त्यस्तोलाई कोठा दिन सक्दैनौँ भन्यो। जागिर के छ? जागिर हुनु पर्यो नि। जागिर नहुनेलाई त हामी कोठा नदिने भन्न थाल्यो। कोठामा पुलिस रिपोर्टको कुरा आयो। पुलिस रिपोर्ट गर्दाखेरि नागरिकता चाहिन्छ रे। अनि नागरिकता नहुनेलाई त कोठामा बस्न पनि दिँदैन रे, पुलिस रिपोर्ट हुँदैन रे भन्ने त्यस्तो जानकारी आयो। अनि धेरै छ हाम्रो त्यस्तो पीडितहरू। अब अलि उनीहरूले केही गर्न सक्ला जस्तो त निकै पन्छे गए होइन। अब हामी यो केही न कामको के यस्तो रोगी रागी, कोही खुट्टामा स्टिल निकाल्नु पर्ने छ, मेरो यहाँ पित्तथैलीमा यो पथरी अपरेसन गर्नुपर्ने छ, कोलेस्ट्रोल होइन, सुगर प्रेसर सबै छ, यो थाइरोइडहरू सबै छ मेरो। अब म पनि त्यस्तो काम गर्न सक्दैन, बेलामा खाना भएन भने गाह्रो हुन्छ मलाई, अब औषधि ट्याममा भएन भने गाह्रो हुन्छ होइन, एकदम गाह्रो छ। अब ऊ त्यस्तो बुढी आमाहरू छ, त्यो बुढी आमाहरूलाई हेर्नु न, न त हिजोदेखिको न खानु छ न के छ, पानीधरि खान माने छैन त्यो आमाले। अब केही भयो भने के गर्ने, म बाटो बाटोमै हिँड्दा हिँड्दै सुत्ने त्यस्तो छ। अब बच्चाहरू स्कुल चाहिँ ल्याएर उताबाट ल्यायो भने बच्चालाई स्कुलमा पठाउने कुरा गर्यो। अनि स्कुल ग्रुप मिलाएर 36जना बच्चा, 36जना नि बढी हुनुपर्छ मेरो अनुमानमा, 36जना बच्चा चाहिँ यहाँबाट स्कुल पठाउने गरेको थियो।
ए
अब स्कुलमा पनि अब पठाउन यहाँबाट गाडी गइँदैन, ऊ माथि डाँडामा कहाँनिर वाल्मिकी स्कुल भन्ने छ अरे, उनीहरू जाने बच्चाले भनेको म त अब त्यहाँ जान सक्दैन, मलाई अलिक सन्चो पनि छैन, म त्यहाँ जान सकेन, हिँडेर जाँदाखेरि अलि समय लाग्दो रहेछ, अब गाडी लाग्छ लाग्दैन त्यो पनि थाहा छैन। अनि बाबुहरूलाई चाहिँ यहाँको तालिम केन्द्रको गाडीले लगेको देख्थ्यौँ। अब त्यो गाडीले नलगेपछि अस्ति 12 गते हामीलाई यहाँबाट निकाल्ने भन्ने कुरा थियो। अनि मिति सकिएको थियो हाम्रो 12 गतेसम्म मात्रै भन्ने थियो, मिति सकिएको थियो।
हजुर हजुर।
त्यो 12 गतेभन्दा अगाडिदेखि नै बच्चाहरू एकदम अलमल भएर, एकदम गाह्रो भएर, एकदम तिनीहरू त कस्तो दिमागै खराब जस्तो भएर होइन, अब कोही चाहिँ जान थाले, अब कोही चाहिँ अल्मलिन थाले, त्यसै गर्न थाले। अनि यहाँ त तालिम केन्द्रको गाडीले पनि लग्दैन, अब के हिसाबले लगेन, अब कसरी लगेन, उनीहरूको सल्लाह के थियो होइन, हामीलाई त्यो पनि थाहा भएन।
बच्चाहरूलाई
अब बच्चाहरू लगेन, हेर्नु न बच्चाहरूको पढाइ बर्बाद भयो। यो फर्स्ट टर्मको जाँच यो साउनको 1 गते 2 गतेबाट फर्स्ट टर्मको जाँच हुन्छ अरे यिनीहरूको। अब यो फर्स्ट टर्मको जाँचमा अब यहीँ फर्स्ट टर्मको जाँच हुने बेलासम्म हामी यतै अल्मल्यो, हेर्नु है त, अल्मल्यो, अब यहीँ छौँ। अब बच्चाहरूलाई अब त्यो स्कुल पनि जान नपाउँदा अब अरू स्कुलमा पनि अब भर्ना नलिने अरे। सरकारी स्कुलहरूमा आज फोन नि गरेर सोधेको छ कतिले त, हामी यदि यहाँबाट गयो अब जानै पर्ने अवस्था आएर पठायो भने केही सिप लागेन, अब बच्चाको लागि भर्नाको लागि भनेर स्कुलमा भर्ना गर्नलाई पनि हामी त यो बिचको भागमा पढाउँदैन, भर्ना सर्नाले लिँदैन, हामी त सरकारी स्कुल हो, हाम्रो त नियम कडा छ। हामी त अब सुरुमै भर्ना गर्न आउँदाखेरि पनि हामी त मजासँग जाँच लिएर मात्रै हामी भर्ना गर्छौँ। अब तपाईँको त बिचमा ल्याएर के भर्ना गर्नु, अब जाँच आइसक्यो, तपाईँ बच्चालाई जाँच दिनु सक्दैन, यो वर्ष हुन्दिनुहोस् छोडिदिनुहोस्, अर्को बच्चा चाहिँ भर्ना गर्नुहोस् भन्छ। अब यो वर्ष त्यतिकै आलमलेर बस्दाखेरि त त्यो बच्चाले अब टिनेजरको उमेरको बच्चाहरूले त अब स्कुल जान छुट्छ, उसलाई त अब त्यतिकै हिँड्ने डुल्ने बानी लाग्छ नि त। अनि त्यसो हुनाले अब आउने वर्षमा त ऊ त स्कुलै नजाला, अब उसलाई काममा पठाउने त उसको उमेर हुँदैन, काममा पठाउने त उसको उमेर छैन। अब तपाईँको अब मैले पाल्ने आमा मै हो, बा छैन उस हेर्नु, अब मैले पाल्दाखेरि अब मेरो पनि अब कहिले बेला कमाइ हुन्छ, कोही बेला हुँदैन, बिमारी छ यस्तो सबै, कोलेस्ट्रोल सुगर अब प्रेसर होइन, अब दम छ। तपाईँको यो जुन चाहिँ पित्तथैलीमा पत्थरी को अपरेसन भनेर अस्ति नै तयार गरेको, पैसा नभएर नगरेको। अनि फेरि यो कोलेस्ट्रोलहरू छ होइन, नसा सम्बन्धी बिमारी टन्नै छ। अब समयमा औषधि खाएन भने गाह्रो हुन्छ, अनि त्यसपछि समयमा खाना पाएन भने नि कस्तो गाह्रो हुँदो रहेछ। अनि यस्तो रोगी छ, मैले कमाएर अलिक सक्ने बेलामा अब त्यसरी कमाएर त्यो सुकुम्बासीमा छँदा त छाप्रो थियो नि त, अब त्यहाँ भएको भाडा तिर्नु नपर्दाखेरि अनि अलिअलि कमाएको दाल भात अब यसो टारिराखेको थियो। अब काम पनि छुट्यो हेर्नु न, अब त्यहाँ बल्खुको मान्छे यहाँ ल्याएर राख्यो, घरको काम गर्थ्यो, घरको काम गर्थ्यो, घरको काम गर्थ्यो।
के गर्नुहुन्थ्यो त? के गर्नुहुन्थ्यो? ए घरको काम गर्नुहुन्थ्यो?
अब घर यहाँबाट त्यहाँ जाँदा त्यहाँबाट यहाँ आउँदा त गाडी भाडा मात्रै ठिक्क हुँदो रहेछ हेर्नु न, 5-10 रुपियाँ नि खोल्तीमा टाइमले नि नभ्याउने, अब खोल्तीमा कति पनि पैसा नभएपछि काम गरेर आज कमाए आजै खाने, भोलि कमाए भोलि खाने मान्छे।
टाइम नै भ्याउँदैन, टाइम नै।
अब खोल्तीमा पैसा नभएपछि जाने आउने गाडी भाडा पनि भएन, नभएपछि अब कामहरू पनि छुटे, काम पनि छुट्यो।
अब कहाँ जानुहुन्छ त?
अब कहाँ जाने हेर्नु न, अब कहाँ जाने, अब यहाँ छौँ अहिलेसम्म।
कहाँ जाने त सर, हामी कहाँ जाने त? हाम्रो जाने ठाउँै छैन, कहाँ जाने?
अब सरकारले के गर्न खोज्यो, के गर्छ हामीलाई थाहा छैन।
हिजोदेखि भात पानी बन्द भइरहेछ, हामी कहाँ जाने?
अब हिजोदेखि खाना नै बन्द भनेर खानै बन्द गरिसक्यो, खाना बन्द गरिसक्यो।
म किन बच्चाहरू छन्, रोइरहेछन् भात भात भनेर, पैसा छैन, केही छैन, कहाँबाट के गर्ने अब?
अब ऊ पुलिसहरू खटाइरहेछ। अब सिडिओलाई जिम्मा लायो भनेको छ, सिडिओले त के भन्ला त? अब माथिको आदेश अनुसार यिनीहरूलाई यहाँबाट निकालेर खेत भाटा ला, मानेन भने भन्ला होइन। हामी अब के गर्ने, हामी कहाँ जाने त? अब हामीले चाहिँ अब रिसाएर अब नरिसाम नि, हामी टेन्सनै टेन्सनमा छौँ। भात खान पाएको छैन, हिजो बिहानको मात्रै खायो, दिउँसोदेखि खानु छैन होइन, दिउँसोदेखि खाना छैन।
बिहान 9 बजीदेखि।
अब यस्तो यस्तो खाली पेट छौँ हेर्नु। अब नरिसाम नि, हामीलाई त कस्तो भइसक्यो कि होइन। अब रिसायो भने नि पुलिसहरूले हातपात गर्ला, हामीलाई यहाँबाट खेद्ला, हामी कहाँ जाने होला हेर्नु न सर, हाम्रो त बिजोग भयो, हामी कहाँ जाने, कहाँ जाने? हामीलाई सरकारले चाहिँ लाल पूर्जा दिलाउने भनेर राम्रो ठाउँमा ल्याएर राखेको, सुविधा दिएको भनेर हामीलाई यस्तो ठाउँमा ल्याएर राख्यो। अब सुरुको दिनमा त ए डक्टरहरू पनि ल्याएर देखाएको जस्तो गर्यो होइन। त्यसरी पनि औषधि कति आफ्नै आफ्नै चाहिँ कम्पनीको औषधिहरू नपाएर अब अरू अरू कम्पनीको भन्ने मिलाएर दिया झैँ गर्यो। अनि त्यस पछाडि योगाको टोली रे तपाईँको यहाँदेखि त्यहाँसम्म झन्डा राखेर पुरा गीत लगाएर होइन रमिकार थियो तपाईँको है। त्यस्तो गरेर यहाँ योगा पनि योगा समेत दिएछौँ हामीले उनीहरूलाई चाहिँ भन्ने बनाएको होला होइन, त्यस्तो पनि गर्यो। अनि अब भोलिको दिनबाट त्यो पनि फुकाएर लिएर गयो। अब देखाउँदाखेरि त अब नेपाल सरकारले यत्रो सुविधा दिएछ यिनीहरूलाई, योगा पनि दिएछ भन्ने भयो होला, उपचार पनि दिएछ भन्ने भयो होला, खाना पनि दिएछ भन्ने भयो होला। खाना चाहिँ पाप बोल्नु हुँदैन, खानेकुरा हो। दाल भात तरकारी हामीलाई ट्याममा दिए पनि थियो। दाल भात तरकारी चाहिँ तातो दिइ नै राखेको थियो हिजो बिहानसम्म दिइराखेको थियो। त्यसमा चाहिँ गुनासो छैन। अब हामी गरिब मान्छे दाल भात तरकारी पनि ठुलै मान्यौँ, माछा मासु यताउता फलफुल भनेको चाहिँ हाम्रो मुखमा परेको छैन। यो 18 गते भत्किएर 18 गतेदेखि आयो हो बल्खुबाट होइन। अब त्यो परेको छैन मुखमा। अब उ हुँदा हुँदै अब खाना पनि छैन, अब खाना पनि अब बन्द भयो भन्न थाल्यो। अब कहाँ जाने, के खाने, पैसा पनि छैन। अनि अब ब्याङ्कमा पैसा हाल्यो भन्यो भने अब ब्याङ्कमा पैसा पनि आएन रहेछ। ऊ नामहरू आएको पनि भटाभट 51 जनाको नाम छ।
नाम 51 जनाको नाम चाहिँ यहाँ टाँसेको रहेछ।
अब पैसा पनि आएको छैन। ऊ कोही बागमती सभ्यतातिर गयो, कोही ब्याङ्कमा पैसा आयो कि भने चेक गर्नु गयो। अनि मान्छे पनि त्यति धेरै छैन, त्यति धेरै छैन।
आउँछु आउँछु, बस्नु।
अब हेर्नु न, हाम्रो बिजोग भयो के, बिजोग भयो, के खाने त, कहाँ जाने त? लो हजुर, हाम्रो त बिजोग भयो, लो बिजोग भयो के, कहाँ जाने हामी कहाँ जाने त, के खाने?
यो चाहिँ देखाउनु पर्यो अरे उहाँको माग।
हेर्नु।
म आइहालेँ ल। उहाँ होइन, उहाँहरूको नि कुरै हो, उही हो।
खिचेर बस्नुहुन्छ भए पनि त कुरा त यो राख्नु पऱ्यो।
अब कहाँ हिँडाउन थाल्नुभयो त?
शीतलामा राखिदिनु होला। घाममा त्यहाँ घाममा बसिरहेको मान्छे उठेर हिँड्न सक्नु भएन। अनि यस्तो वृद्धलाई के गर्ने ल भन्नु त?
कति वर्ष भयो आमा?
60, 70, 80।
कति? 80 भयो।
80 रे
अब कहाँ जानुहुन्छ?
शीतलामा बस्न जानु लाग्नुभएको।
कहाँ जानु, कोही छैन,
सहारा दिने मान्छे लिएर आएर यहाँ राख्छु भनेको मान्छेले यहाँबाट चाहिँ कहाँ लाने त अब त्यसले?
उहाँलाई चाहिँ बोल्न दिनु न।
कोही छैन मेरो।
ल अनि
बुढो बित्यो, छोरो बित्यो, नाति बित्यो, कोही छैन। हेर्नुहोस्, हिजो पनि पानी मुखमा हालेर अनि थिएन।
हात दिन कहाँ कसले
ए, तपाईँले नै खानु भएको छैन?
कहाँ पानी त खाएको छैन मैले हिजोदेखि
दिन्छ र खाने भन्नु त? अनि हिजोदेखि सुन्नुभयो,
केही मुखमा परेको।
लिएर आएर चाहिँ लिएर आएर फ्याल्यो, लाने चाहिँ कहाँ? पानी शुद्ध खान पाएको छैन हिजोदेखि यस्तो वृद्ध मान्छेले।
नाम के हजुरको?
मेरो मैया नेपाली,
मैया के? मैया नेपाली। कहाँबाट आउनुभयो?
म नकोटबाट,
होइन, पहिला कहाँ बस्नु भएको थियो?
म नकोटै थिएँ।
बस्ती भन्न खोजेँ, सिनामङ्गल उहाँको बस्ती चाहिँ नि।
ए,
ए
सिनामङ्गल।
हजुर
अँ
ए, सिनामङ्गलबाट उठाएको हो।
हजुर।
हो,
हुन्छ, शीतलमा जानु न।
अनि यस्तो वृद्ध मान्छेलाई लिएर आउँछ, लिएर आएर राख्ने, लाने चाहिँ कहाँ?
हुन्छ। तपाईँ चाहिँ को हो उहाँको?
होल्डिङ सेन्टर। मैले त सहायता गरेको उहाँलाई।
ए ए
अहिले भर्खर सहायता गरेर उहाँलाई, मेरो कोही छैन।
ए ए उहाँको चाहिँ आमा?
आमा हो, भात सात केही खाँदिएको छैन, बुढी मान्छे हो, पैसा नि दिएको छैन हाम्रो त।
ऊ त पैसाको पछि दौडिरह, पैसाको पछि दौडिरह।
बुढी आमा हो, भात शुद्ध दिएको छैन, खाजा शुद्ध दिएको छैन हामीलाई। बुढी आमालाई त खानिदिनु परेन, हामीलाई नदिए पनि।
के यत्रो हेरेर बस्या त? आफ्नो आमा त स्याहार्न सक्दैन।
भने नमानेको।
हामीले नि
अनि सर मेरो त नागरिकता पनि छैन है। नागरिकता हुनेको त पैसा आउँछ, ब्याङ्कमा पैसा आउँछ, खान्छन्। हामी नहुने चाहिँ के गर्ने, कहाँ जाने? यत्रो यत्रो बालबच्चा छन्, छोराहरूको हात खुस्किएको छ, केही गर्नु सकेको छैन। म राँडीले के गर्ने त? म पनि 50-60 वर्ष पुग्न लागिसकेँ। मेरो हजुर मेरो छोरो छ, हात खुस्किएको छ है, एउटा चाहिँ मेन्टल जस्तो छ।
एक्लै हो यहाँ?
अनि यो दुईवटा मसिनो बच्चा छन्। श्रीमान हुनुभन्दा छैन, श्रीमान बितेको 12-15 वर्ष भइसक्यो। अर्का घरमा भाँडा मोल्ने ल्याउने, छोराछोरी पाल्ने हुर्काउने गरिरहेको छ। एक त नागरिकता छैन हजुर, नागरिकता नभएर हामीलाई यो होल्डर सेन्टर पनि हामीलाई एक दिन भात पनि दिएको छैन। र त्यो सिंहदरबारमा त्यही बनाएको यत्रो चिट थियो, हो त्यही चिट देखाएर अनि हामीले भात खाइराखेको हो सर। सबैभन्दा ठुलो चाहिँ हामीलाई नागरिकता दिलाउनु पर्यो। अनि हाम्रो बसोबासो, हाम्रो मेरो छोराछोरीलाई बस्ने ठाउँ चाहिँ दिलाउनु पर्यो, यति नै हो हजुर। त्योभन्दा त अरू हामी बल्खुमा बस्छौँ हजुर।
कहाँ बस्नु भएको थियो? बल्खुबाट हुन्छ, के भन्नुहुन्छ?
नमस्ते, मेरो तिनवटा बच्चाहरू छ। म अप्सरा श्रेष्ठ हो। के अरे मेरो लोग्ने पनि राम्रो छैन, गटिलो छैन, रक्सी जहाँ रक्सी खानुहुन्छ। अहिले तिनवटा बच्चा छ, कहाँ जानेको अवस्था छ। खाना हिजोदेखि पनि दिएको छैन। त्यस्तो यति गाह्रो बिजोग छ हामीलाई, यहाँ बिजोग बनाइदिनु बालेन सरकार। यस्तो अहिलेसम्म यति हामी कहाँ जाने कहाँ बस्ने भने त्यो
नमस्कार, म बसन्ती गुरुङ, मेरो माइती
बालबच्चाहरूको त बिजोग नगरोस् न, हाम्रो बालबच्चाहरूको त
हजुर,
रामेछाप मन्थली हो।
बालबच्चाहरू हामी त कहाँ जाने, बिजोग यो बिजोग नगरोस् कि हामीलाई।
बच्चाहरू पढ्नु पाएन क्या, ठुलो कुरो।
यो यति भनेर हामी कहाँ जाने कहाँ बस्ने अहिले? न त हामीलाई सरकारले अहिले त्यो 25,000 दिनु भयो, 25,000को पनि एउटा केही छैन। न बस्ने हिजोदेखि भात खानु भएको छैन, हामीसँग त छैन, हुने त जान्छ, नहुने कहाँ खाने हामी भन्नु। त्यसरी कहाँ गएर एउटा एक कप एउटा पानी चिया धरी खाएको छैन।
कहाँ खाने? बिहानदेखि हामीले एउटा चिया पनि खाएको छैन।
त्यो के हो, के पीडा हामीलाई? यस्तो अवस्था किन गरेको हामीलाई त्यस्तो? न हाम्रो मेरो त न लोग्ने पनि गतिलो छैन सर। यहाँ यस्तो जहाँ रक्सी खाएर झगडा गरेर जहिले नि जान्छ। तिनवटा सानो सानो नानी छ, कहीँ भनेपछि त कोठा खोजिरहेको छ, कोठा पनि कहीँ पनि दिएको छैन हामीलाई भनेर कोठा हामी सुकुम्बासी भनेर कोठा पनि दिएको छैन।
कोठा कसैले दिँदैन हामीलाई,
अहिले एउटा एक कप एउटा पानी धरी किन्न खानलाई पनि पैसा भएको छैन। यहाँ यसरी सरकार यस्तो गरेको छ।
पानी चाहिँ भर्खर लिएर आएको रहेछ बिच।
त्यो हामीलाई दिँदैन, त्यो हामीलाई त्यो क्यान्टिनबाट हामीलाई त्यहाँ हिजैबाट रोकाइसक्यो।
हामीलाई दिँदैन।
त्यो क्यान्टिन एउटा छ यहाँ, त्यो रोकिसक्यो, दिँदैन। त्यसो।
गाह्रो छ है, के भन्दै हुनुहुन्थ्यो?
होइन, मेरो माइती चाहिँ मन्थली हो, रामेछाप जिल्ला मन्थली हो। म बल्खुमा बस्ने, सिन्धुपाल्चोकमा मेरो घर थियो, तर घर बन्ने साइनो मात्रै मैले हात धुन पाइनँ, घर बन्ने साइनो बने जस्तो भयो। र हामी बल्खुको हो। अब छाप्रो टहरो हालेर बसिरहेको मान्छे ठ्याक्क अहिले 22 वर्षमा टहरो पनि भत्कियो। पहिला सुरुमा मैले उखुको डाँठले बारेर बसिरहेको थिएँ। अब अहिले भन्दाखेरि अब त्यो अलिअलि यसो पुरानो जस्ताहरू ल्याएर हालेर बसेको थिएँ। त्यही पनि अहिले भत्केर गयो। अलिअलि नाङ्ले पसल गर्थेँ, त्यो नाङ्ले पसल पनि बाढीले लग्यो। त्यही कारणले गर्दाखेरि अब हामी त अब सरकारले भत्काइदिनु भयो। अब बुढासँग छोडेर बसेको 25 वर्ष भयो। अब मलाई बुढाको मलाई कुनै आश छैन।
ए
सिन्धुपाल्चोक जिल्ला चौतारामा बनेको नागरिकताको त्यो नागरिकता हेरेर यताउता के के गर्छु कसो गर्छु भन्ने कुरो त्यस्तो सुनेको छु। तर बुढासँग म छुटेर 25 वर्ष भयो बसेको, मेरो कुनै केही पनि छैन। त्यतिखेर बस्ने बेलामा पनि त्यो बाँदरले खाएर उता दुई डोको उता दुई डोको मकै ल्याएर केटीकेटी पाल्नै नसकेर म काठमाडौँमा भारी बोकेर मैले बच्चाहरू पालेको हो। त्यही कारणले गर्दाखेरि अब अहिले चाहिने मलाई कस्तो लागिरहेछ भने सरकारले अब यो 25,000 राहत दिन्छु भन्दाखेरि मलाई खुसी लागेको छ। अब त्यसको पछि पनि अब 3 महिना पनि के अरे 3 महिना 4 महिना जति भए पनि भाडा तिर्दिन्छु भनेर भन्दा त्यो पनि खुसी लागेको छ। त्यही कारणले त्यति गरिदिनु भयो। पछि हामीलाई अर्थ कुरा केही चाहिँदैन। जो हाम्रो सरकारले जति पनि त्यो एउटा के भने हामीलाई 4 आना जग्गा पाउँछ भन्ने आशामा खुब ठुलो कुरो लागिरहेछ। र अनिखेर नै 4 आना जग्गा या यति जग्गा दिनु सक्दैन भने आफ्नै व्यवसाय गरेर खाऊ भनेर हामीलाई पैसै दिनुभयो भने पनि हामी मान्छौँ होइन। तर सबैभन्दा ठुलो कुरो अलिकति बस्ने बासै होस् र हामीलाई बसोबास लाल पूर्जा त्यति चाहिँ। अब हेर्नु केही छैन। अब बुढी भइसक्यो, अब 62 वर्ष पुगिसकेँ। अब यो उमेरमा म भारी बोक्न सक्दिनँ। अब व्यवसाय गरेर पसल ससल थापौँ भने पनि अब धन सम्पत्ति नै छैन। अब भएको बसोबास पनि उठिगयो। अब छोरा एउटा मसँग छ, म जस्तै सानो छ, काम काहीँ पाउँदो रहेनछ त्यस्तोलाई।
त्यही कारणले गर्दाखेरि अब कसरी हुन्छ? अब अहिले यो 25,000 पैसा पाउँछ भनेको नि केमा मिलेन र आजसम्म अब सबै भेदभाव भइसक्यो यहाँ, कसरी सबैलाई पाउने पनि निस्किसक्यो, अब हामी नपाउने जति यहाँ बसिरहेको छौँ। अब यो के गर्ने त? अब हामीलाई चाहिँ त्यत्तिकै लखाटेर पठाउने कि अब के गर्ने हो कि यो? र यसरी पाउन पर्यो। अब यो 25,000 भए पनि हामी यसो कोठा खोज्दै गर्नुलाई अब यसो गाडी भाडा लगाउनु त हुन्थ्यो नि त, त्यही पनि आएको छैन, त्यो पनि आइदिएन। कसरी आएन? अब त्यो गाडी भाडा लगाउने ओर्ने यसो यताउता कोठा खोज्ने, अब कोठा खोजे पनि एडभान्स चाहिन्छ। अब एडभान्स चाहियो ले भन्छ, के दिने छैन। अब पथरिया पित्त थैलीमा पथरिया भएको छ, अब डेढ मागिरहेको छ बिरसमा, अब पैसा छैन। हेर्नु त अब यस्तो यस्तो छ सर, अब म के गरौँ? त्यही भएर हामीलाई जसरी भए पनि जग्गा या जग्गा दिनुहुन्छ या हामीलाई पैसा दिनुहुन्छ व्यवसाय गरेर खानुलाई,
त्यो चाहियो होइन? हुन्छ,
त्यसरी चाहियो सरकारलाई। यही भनेर म एकदम बिन्ती बिसाउँदैछु। अब धेरै कुरा के गरिराख्नु। हवस्, नमस्कार।
हस् हस्, धन्यवाद।
नमस्ते, म मनबहादुर राई हो।
नमस्कार, नाम भन्नु, कहाँबाट आउनुभयो?
म यहीँ बस्थेँ पहिला। पहिला चाहिँ उता
बालाजु।
बालाजु त्यो सुकुम्बासी बस्ती हो, त्यहाँ बस्थ्यो। अहिले आएको धेरै वर्ष भयो यहाँ, उहाँबाट छोडेर। अनि यहाँ बसेरको अब अरू अरू यहाँ पहिलाको चाहिँ आउनेहरू चाहिँ बिस्तारै बिस्तारै पैसा थाप्दै उता ब्याङ्कबाट पैसा दिँदै भाग गयो उनीहरू। अहिले हामी चाहिँ पुरानो चाहिँ यहाँ पैसा पनि पाएको छैन, केही पनि पाएको छैन। अहिले यहाँ बसिरहेछ, खानु पनि पाएको छैन। अहिले हामीलाई यहाँको नेताहरूले किन यस्तो गरेको, त्यसको लागि चाहिँ बिन्ती छ, तपाईँहरूले उ गरिदिनुहोस्। र यो चाहिँ जुन जुन आफन्तहरूलाई चाहिँ पैसा दिँदै ब्याङ्कबाट सबै कागजपत्र बनाउँदै पठाउँदै हामी चाहिँ यहाँ दुःख पाइरहेछ, बसिरहेछ भोक भोकै। मैले दुई दुई दिनदेखि खानु पाएको छैन। अनि त्यसले गर्दा बिन्ती म चढाउँछु कि यहाँको नेताहरूलाई चाहिँ भनिदिनुहोस् पहिला, राम्रोसँग।
हस्, यो आवाज पुग्छ, आवाज चाहिँ पुग्छ, अरू त हामीले केही गर्दैनौँ।
हजुर, आवाज पुऱ्याइदिनुहोस् है। यहाँ हामी, म बुढो मान्छे हिँड्नु सक्दैन, खानु पनि पाएको छैन 2 दिनदेखि। अब त्यत्तिकै अब म के गरौँ त? अब हामीलाई चाहिँ दिलाइदिनुहोस् हाम्रो यो बाटो खर्च र केही न केही सहयोग गर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्, दया गर्नुहोस्। यहाँ जुन जुन मान्छे पहिला पछि आएको मान्छेहरू चाहिँ यो सबै गइसक्यो, पैसा ब्याङ्कबाट झिक्दै गइसक्यो। हाम्रो चाहिँ ब्याङ्कमा ब्यालेन्स छैन, नाम पनि छैन।
तपाईँहरू बाँकी हुनुहुन्छ। हुन्छ, यो भनिसक्नुभयो, धन्यवाद। तपाईँ के नाम,
हजुर नमस्कार सर, मेरो पनि यही समस्या हो।
हजुर,
कहाँबाट आउनु?
म बल्खुको हजुर।
बल्खु।
मेरो केही पनि छैन, घरमा जग्गा नि छैन। अब मैले सुन्छु होइन, अब 3 पुस्ताको जग्गा खोज्ने रे भन्छन्। अब सासू ससुराको अब थियो होला पहिले, अनि त्यो भाग लाएर मेरो श्रीमान पहिले नै सिधायो। 43,000 जग्गाको दाम हुँदा नि सिधायो। एउटा धुलो पनि छैन मेरो। 46 सालमा म काठमाडौँ आएको, अर्काको भाडैमा छोएर खाएको हजुर। अब अहिले केही पनि छैन, बल्खुमा थिएँ। अब समस्या यही हो, बस्ने ठाउँ पनि छैन। अब दुईवटा छोरा बित्यो, एउटा छोरा छ, त्यो छोरा पनि स्टिल हालेको छ, खुट्टा भाँचेर।
होइन, नाम त स्कुल हुनुपर्छ नि त पहिलाको, पछिको चाहिँ सबै पैसा लिएर पठाइसक्यो।
मेरो केही पनि छैन हजुर। अनि बास पाऊँ यसो सुकुन सरकारले देला भनेर आशामा छौँ प्रभु।
हुन्छ, धन्यवाद।
सर मलाई नगरपालिकाले महिला प्रहरीहरूले नगरपालिकाले यसरी हातमा बाँधेर यस्तो गरेर सबै यस्तो यस्तो गरेको यस्तो दागै हराएको छैन।
कहिले आमा?
यत्रो दिनसम्म म थापाथली बस्तीको यो कपालमा यस्तो गरेर कति
थापाथली। त्यस्तो नगर्नु, त्यो छोडिदिनु, त्यो नगर्नु, तपाईँ भइहाल्यो।
हजुर।
भन्नु न मात्र।
अनि त्यस्तो गरेर अनि खुट्टामा उचालेर खुट्टाले घोपेको यी तिनवटा किला भाँसिएका यस्ता छन्, यी निको भएको छैन। अनि मेरो नागरिकता नि तुरियो, केही पनि छैन। अब सबैजना बाहिर जान्छन् पैसा पाउने, म कहाँ जानु? मैले 25,000 पैसा नि पाइनँ नागरिकता नभएर, म के गर्नु?
भनेको त्यहाँबाट उठाउने बेला नगर पुलिस र पुलिसले तपाईँलाई दुर्व्यवहार गरे कि यहाँ आइसकेपछि?
महिलाले यहाँ आएपछि होइन, उही महिलाले, महिला पुलिसले।
ए त्यहीँ त्यहीँ त्यहीँ। ए हजुर।
अनि मैले के भनेको छु र तपाईँहरूलाई, छोरी केही भनेको छुइनँ, मैले नराम्रो वचन केही गरेको छुइनँ। मलाई किन यसो गरेको, मलाई तिर्खा लाग्यो पानी खान दिनु भनेको, ऊ ल्याउँदैछ पानी ल्याउँदैछ भनेको छैन, केही भनेको छैन। उता नजा, यस्तो बुढीलाई त दोधरले दोधर मुनि गएर सुत्छन्, नछोड नछोड भनेर हिर्काएर यो कान बन्दै सुन्दिनँ, अलिअलि सुन्थेँ, बन्दै सुन्दिनँ। मेरो कानको उपचार पनि भएको छैन, मेरो कोही पनि छैन, छोरा छोरी श्रीमान कोही छैन मेरो।
अब कहाँ जानुहुन्छ आमा?
त्यही त, अब म कहाँ जानु, के गर्नु? यहाँबाट सरहरूले अब भोलि जानु भन्नुहुँदै थियो। अब म कहाँ जानु, म के गर्नु, कुन ठाउँ जानु, म के गर्नु, कहाँ गएर बस्नु? मैले दुःख गरेर मरिमरि बनाएको छाप्रो भत्काइदिइहालेपछि अब यस्तो नेपाली आमालाई, हामी नेपाली आमा, नेपाली दाजुभाइ, दिदी बहिनी, बाउ आमालाई यस्तो गर्न पाइएन नि, अन्याय होइन त यो? अन्याय गर्न पाइएन, न्याय पाउन पर्यो। अहिले यतिखेरसम्म हिजोदेखिको सुत्केरी बुढाबुढी भोकै तिर्खै, अहिले एकजना बहिनीले उहाँ पर बस पार्कमा लगेर खाना खुवाएर ल्यायो हिजो बेलुकादेखि। अनि के गर्नु यहाँ एक्लै? अब यहाँ भोलिबाट यहाँभित्र बस्न दिँदैन, लखेट्छन्, लखेटिराखेका छन्, के गर्नु अब? उहाँहरूले पनि लखेट्ने कामै हो होइन, आदेश आएपछि गर्न परिहाल्यो होइन त?
पुलिसको नि ड्युटी हो नि होइन? तपाईँले बुझ्नु भएको रहेछ।
अनि अब म कहाँ जानु, के गर्नु? मेरो व्यवस्था हुनु गर्न पर्यो। कसरी हुन्छ मेरो समाधान? सबैको यस्तो कोही नहुने पीडितको समाधान होस्, मेरो मात्रै होइन, म जस्तै पीडितहरूको समाधान होस्।
कोही नहुनेको राज्य हुनु पर्यो नि होइन, सरकार हुनु पर्यो।
मेरो कोही पनि छैन, छोरा छैन, छोरी छैन, बुढा छैन। म एउटा पीडित मान्छेले त्यस्तो गरेर बनाएर त्यस्तो गरेको, त्यस्तो अन्याय र अत्याचार गर्नुहुन्छ त मलाई? म जस्तै आमाले पाएको छोराछोरी त हो नि तिनीहरू पनि। मैले त्यसो नि भनेको, तपाईँहरूको म जस्तो आमा छैन भन्दा छैन अरे, त्यसो भनेको। त्यो नगरपालिकाको महिला पुलिसनीहरूले त्यसरी भनेको, 3 जना छ, 3 जना मलाई त्यसो गर्ने। उहाँहरूले त ठिकै छ, लगाइदिएको कुरो त गर्न पर्यो, उनीहरूको पनि काम पुरा गर्न पर्यो। त्यस्तो अन्याय र अत्याचार त गर्न पाइएन नि त। अब उनीहरूले हामीले सहयोग गर्छौँ, यहाँ बाहिर आइज भनी, अनि त्यहाँदेखि अलिअलि निकालेको लुगा फाटो बाँधेको पनि पानी ट्याङ्कीको छेउमा थियो मेरो छाप्रो, रुख जस्तो पानी गएर सबै भिजेर कुकुरको गुहुमा उहाँहरूले नै फालिदिए होइन। एउटै काम नलाग्ने यो यहीँ दिएको लाउने लुगा धरी थिएन, एउटा जिउको मात्रै थियो। चप्पल यो पछि किनेको, नागरिकता खोज्दाखेरि त्यो पुरेको सुम्याएको ठाउँमा नागरिकता खोज्दाखेरि यस्तो किलाले खुट्टा घोपेर अहिलेसम्म मेरो डोको हराएको छैन। कति दुखेर पोलिरहेको छ। त्यस्तो अन्याय र अत्याचार गर्न पाइन्छ त? यसो गरेर बाँधेर उचालेर, म पनि त एउटा मान्छे हो नि त, एउटा आमा हो नि त। अब मेरो सबैजना जान्छ, अरूले सबैले 25,000 पैसा पाउने जति गइ पनि सक्यो होला, नपाउने चाहिँ अब यहाँ यसरी रोएर बस्नु परेको छ। कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो? छिटोभन्दा छिटो यो सरकारले हाम्रो समाधान होस्। यत्रो 2-3 महिना भइसक्यो। मेरो माग मेरो भनाइ है सर, राम्रो भने कि नराम्रो भने मैले बोल्न नजानी नजानी म पढेको पनि छैन, एउटा मोबाइल हेर्न नि आउँदैन, मसँग केही पनि छैन। अहिलेसम्म म यहीँ बसिराखेको छु। कहाँ जानुपर्ने, के गर्नुपर्ने? यो सरकारले हाम्रो समाधान छिटोभन्दा छिटो गरेर यस्तो बिजोग गरेर नराखिदियोस्।
म हस्पिटलमा म यहाँ आएको 2 महिना भयो, 2 महिना भयो म बिमारी भएको हो। हस्पिटलमा इमर्जेन्सी एम्बुलेन्समा हालेर लग्यो होइन, एउटा सलान पानी दिएर अनि हामीले गर्ने उपचार यति मात्रै हो, तपाईँले पाउने सरकारबाट यति हो, योभन्दा उपर हामी गर्न सक्दैन भन्यो। फेरि फर्केर आयो हामी, अर्कोचोटि नि फेरि गयो। म त बेसरी डाइरिया झाराबान्डा भएको नि त, अनि फेरि गयो। फेरि जाँदाखेरि एउटा सलान पानी दियो अनि यो सुकुम्बासीबाट आएको भनेर भन्यो हो। अनि त्यहाँबाट त्यो सुकुम्बासीबाट भनेपछि त्यो बेडमा बस्ने सबैले कान ठाडो गरेर सुन्ने हो, हामीले सुकुम्बासी नै भन्नुपर्छ र होल्डिङ सेन्टरबाट आएको भनेर नाम लिँदा पनि भइहाल्थ्यो होला नि है, सुकुम्बासीबाट आएको भन्यो। अनि यहाँ एउटा सुई दिए, सलान पानी दिएर गएको मान्छे फर्केर आएन हो। अनि त्यो सलान पानी सकेर रगत यति पाइपमा यति रगत निस्क्यो।
अनि त्यो रगत निस्क्यो भनेर बोतलै समातेर म आफै डक्टर कहाँ गएँ हो। जाँदाखेरि के भन्यो, यहाँ यत्रो रगत निस्किसक्यो, तपाईँहरूले हेर्नै हुन्न डाक्टर साहब भनेर भनेको त त्यो कुन ठुलो कुरा हो र त्यो रगत निस्किने रे? किन हाम्रो रगत निस्किने ठुलो कुरा हो र होइन भन्ने कुरा हामीलाई थाहा छैन। कुनै सिस्टरले के गर्छ थाहा छ? अलिकति हामीले सलाइन पानी बन्द नगरिकन टोइलेट गएर आउँदाखेरि रगत अलिकति निस्क्यो भने कराउँछ हामीलाई भने यत्रो रगत निस्किँदाखेरि त्यसले ठुलो कुरा भएन है।
कहिलेको कुरा यो?
यो अब कति भयो, यो 10-12 दिन भयो होला।
सुरु सुरुमा 10-12 दिन।
अनि त्यहाँबाट पनि एउटा सलाइन पानी त्यति दिएको बाहेक अरू केही दिएन। अनि त्यहाँबाट पनि पठायो, तपाईँको उपचार यति नै हो भने आयो। तर मलाई कुनै हालतमा पनि रोकिएन, डायरियाहरू सायरिया केही रोकिएन। नभएपछि म के भएछ, यहाँ आएपछि भोलिपल्ट म टोइलेटमा ढलेछ हो। अनि ढलेपछि यहाँ को को भाइहरूले मलाई लगेछ हस्पिटल, लगेछ हस्पिटल हो, हस्पिटल लगेछ, कोरियन हस्पिटल लगेछ।
ए उहाँले तपाईँले उठाउनु भयो।
हाम्रो बिमा थियो त्यहाँ पहिला। अनि जुन जेठ 1 गतेदेखि मेरो बिमा सकिएको, डेट गएको। अनि यहाँ स्वास्थ्य बिमा, अनि उनीहरूले त्यो भाइको पनि त्यहीँ बिमा थियो, अनि म यहाँ गर्छ भनेर लगेछ होइन।
स्वास्थ्य बिमा।
तर मेरो बिमा सकिएको। अनि त्यहाँ त उपचार गरेन, इमर्जेन्सीमा लगेछ, एउटा सलाइन पानी दियो, एउटा एन्टिबायोटिक दिएछ। अनि त्यहाँबाट पैसा माग्यो, पैसामा हामीसित पैसा छैन नि, हामीसित पैसा छैन नि।
त्यही भएर त सुकुम्बासी भयो।
अनि भोलि मैले त्यतिखेरै मेरो साथीले सकि नसकी भोइस म्यासेज गरेँ, बोल्न नसकेर भोइस म्यासेज पठाइदिएँ। अनि 10,000 भोलि बिहान दिन्छु भन्यो है। अनि भोलि बिहान दिन्छु भनेको छ, अनि त्यो दिन्छु नि तिर्छु नि भनेर भनेको त होइन, मलाई अहिले चाहिन्छ, मेरो पकेटको पैसा मैले खर्च गरेको खुरुक्क ल्याऊ, मलाई 7 बजीसम्म चाहिन्छ भनेर मलाई च्याक च्याक गर्यो बिहानसम्म। बेलुका त्यो सलाइन पानी एउटा भन्दा केही दिएन, त्यो मेरो पैसा नभएपछि सबै रोकिदियो। अनि त्यस पछाडि त्यो जब म सलाइन पानी नै त्यो चिनी नै बोकेर म त्यो पैसा लिन गएँ हो। मलाई कस्तो भयो होला, त्यो मान्छे मलाई लाने मान्छेले त म यस्तो समातेर गएको कि त्यो कामेर त्यसरी गएर त्यो पैसा लिएर आएर बेडमा बस्या मात्रै थियो, यसरी हातमा माथि थियो पैसा, त्यो हातैमा पैसा खोज्न आयो त्यो काउन्टरको मान्छेले, त्यो काउन्टरको आइमाईले हातैमा पैसा खोज्न आयो। अनि त्यो पैसा उसको लिएर गयो, कति काट्नुपर्ने उसको काट्यो। अनि मेरो पैसा यहाँ अलिक बाँकी पैसा देखेपछि मलाई फेरि सलाइन पानी हाल्न आयो हो, रातभरि हानेन हो। म त्यस्तो सिरियस मान्छेलाई, म त्यहाँको बिमाको मान्छे, म पेसेन्ट त्यहाँको धेरै वर्षको पेसेन्ट हो म, जबसम्म बिमा भयो त्योसम्मको। अनि मैले आशिका तामाङलाई फोन गरेँ, राजीव सरलाई फोन गरेँ, राजीव सरले फोन उठायो, कुरा नबुझे जस्तो गरेर फोनमा कुरा गरेर फोन राख्नुभयो। अहिले है अहिले भन्दै फोन राख्नुभयो। उहाँ पछि फोन गरेँ, उहाँलाई उठाउनु भएन हो। आशिका तामाङलाई फोन गरेँ, केन्द्रीयमा कुरा गरेर मलाई उपचार गरेन, मलाई उपचार गरिदिनु पर्यो भनेर कुरा गर्दाखेरि केन्द्रमा फोन कुरा सोध्छु अनि भन्छु है तपाईँले भन्यो होइन। अनि भोलिपल्टबाट उसको पनि फोन स्विच अफ हो। म मर्थ्यो। अनि 32,000 पैसा मेरो साथीले 32,000 पैसा पठाइदिएर त्यो स्टेटमेन्ट मैले निकालेर लिएर आएको छ। त्यो 32,000 उसले पैसा ल्याइदिएर त्यो हस्पिटलमा तिरेर 3 दिनसम्म पानी यो ओठ भिजाउन पनि नदिएको मलाई। कोरोनाभन्दा पनि चर्को किरा थियो अरे मेरो त्यो इन्फेक्सन, दिशा पनि पिसाब पनि इन्फेक्सन, त्यो कोरोनाभन्दा साह्रो किरा हो अरे त्यो हो। त्यसले त आन्द्रा सान्द्रा सबै खान्छ अरे। त्यस्तो गरेर मलाई भुँडी यत्रो फुलेछ, अनि बाफ उयो हावा निस्किँदैन हो। त्यस्तो मान्छेलाई मलाई 3 दिनसम्म पानी खुवाएर, पानी मलाई ओठ भिजाउन पनि नदिएर सलाइन पानी दिएको भरमा त्यसलाई डिस्चार्ज गरिदियो। 32,000 पैसा लियो, 32,075 रुपियाँ। त्यो बिल मसँग छ, हस्पिटलको छाप लगाएर ल्याएको छ मैले, स्टेटमेन्ट लिएर आएको छ मलाई। मलाई आज निको नभइकन म अनि निस्केर आएँ, मसँग पैसा छैन, सिद्धियो होइन, अर्काले ल्याइदिएको पैसा सिद्धियो। मैले त्यो ऋण तिर्न पर्छ कि पर्दैन हो।
पर्यो।
जुन दिनमा 12 गते हाम्रो घर भच्काएको दिनदेखि हामी दुःख सुख गरेर खाइराखेको थियो नि त। म त गार्मेन्टको भोटो एउटा टुना हालेर भोटो एउटा सिलाएको भरमा म आफ्नो पेट पालेर बसेको थिएँ, मेरो उपचार गरेर बसेको थिएँ। आज यहाँ मन्त्रीहरू आयो, मेरो बिमा सकिएको छ, मेरो बिमा गर्नु रिन्यू गर्ने भन्ने बेलामा मेरो घर भच्काइदियो। मेरो रिन्यू गरिदिनु भनेर मैले हजारजनाले भने, मेरो रिन्यू गरिदिएन। त्यो मन्त्री स्वकीय सकिए के मन्त्री हो कि के मन्त्री हो, बालेनको त्यो मन्त्री त्यो एउटा केटी आएको थियो, त्यसलाई मैले मेरो टिपेर लगाएको थियो रिन्यु भनेर, त्यसले के ख्यास्यो? स्वास्थ्य, शिक्षा र रोजगार, घाँस बाँस कबास निःशुल्क हामीलाई भनेको व्यक्तिले आज मेरो उपचार नहुँदा म बाँच्थ्यो? त्यो 32,000 पैसा म त्यो मान्छेले नल्याइदिएको भए म बाँच्थ्यो? बाँच्दैन थियो। म बाँचेर आएको, म भर्खर हस्पिटलबाट आएको हिजो भर्खर हो।
अब
म यति कामिरहेको छु होइन, सुगर प्रेसर सबै छ मलाई, म यति कामिरहेको छु, यहाँ ओठ सुक्या छ। हामीले खानु पाएको छैन, खाने पानी नदिएको एक हप्ता भइसक्यो, टोइलेटको पानी नभएको 15 दिन भइसक्यो।
तपाईँको
अहिले हिजोबाट टोइलेटको पानी दिएको छ, खाने पानी दिएको छैन हो। अहिले खाने पानी छैन, औषधि खाने पानी छैन, ऊ यहीँबाट खाने हो हामीले।
स्वास्थ्य खराब छ, त्यही भएर लामो त लिन मिलेन, छोटो मात्र लिन्छु, किनभने फेरि ढल्नुभयो भने तनाव।
हो त्यो कारणले हामीलाई अहिले जा भनेको छ है, जा सुन्नुहोस्, जा भनेको छ, 25,000 दियोस् नदियोस् होइन, तर मेरो हस्पिटलको बिल तिर्नुपर्छ होइन, नत्र त्यो मान्छेले मलाई बस्नु दिँदैन।
अब यहाँबाट 25,000 तिरेर
अनि मलाई जा भन्यो, मेरो बस्ने बास घाँस के पनि छैन, मेरो जाने ठाउँ कहीँ पनि छैन, मेरो ओछ्यान एउटा पनि निकालेको छैन, मेरो लाउने लुगा पनि निकालेको छैन त्यहाँबाट हो। अनि मलाई अब ओढ्नी ओछ्यान किनेर सबै कोठा लिएर तयार पारेर पकाएर खाने बन्दोबस्त गरेर मलाई लगेर राख्छ भने म जान्छ, त्यो पनि कहिले लाल पूर्जा दिने भनेर, कहिलेसम्म लाल पूर्जा दिने भनेर त्यसरी राख्यो भने चाहिँ म जान्छ, नत्र मेरो एउटा झोला छ होइन, त्यो झोला बोकेर म कोठा खोज्न पनि जान सक्दिनँ होइन, म हिँड्न पनि सक्दिनँ, मेरो गोजीमा रुपियाँ पैसा पनि छैन है। जुन जुन दिनसम्म मलाई बाँस घाँस बनाएर लगेर राख्दैन तबसम्म म यहाँबाट जाँदैन। म यो गेटमा बरु म नाङ्गै सुत्दिन्छु। हामी यसै बेइज्जत भएको त्यसै बेइज्जत भएको, हामीलाई कसैले इज्जत देला कि भन्नु पर्दैन होइन, हाम्रो इज्जत छैन, हामी मान्छे पनि होइन, हामी कुकुर बराबर गरेर कन्टेनरमा ल्याएर राखेर फालिदिएर गएको यहाँ, हामी आफै आएको होइन यहाँ। हामीले त त्यो फोहोर उठाउने गाडीमा ल्याएर राखेर यहाँ ल्याएर राखेर फालिदिएर गएको। अनि अहिले यहाँ यो बालबच्चाहरू हिजो थाल ठटाइरहेको थियो यहाँ खान नपाएर,
यहीँको हो त्यो,
32जना बच्चाहरू छ यहाँ। अनि त्यस्तो गरेर त्यो बच्चाहरूलाई 10 दिन स्कुल लगेर नाटक देखाएर बच्चाहरूको स्वास्थ्यमा खेलबाड गर्न पाइन्छ, बच्चाहरूको शिक्षामा खेलबाड गर्न पाइन्छ, हाम्रो स्वास्थ्यमा खेलबाड गर्न पाइन्छ?
अहिले लिएको छ नि।
तिनीहरूको आइफोन बोक्ने त्यहाँ, आइफोन बाँड्ने, तलब बढाउने, कसको पैसाले तलब बढाएको त्यो? हाम्रो थाप्लो थाप्लोमा ऋण बोकाएर तलब बढाएको हो त्यो। हाम्रो थाप्लो थाप्लोमा भर्खर जन्मेको बच्चाले पनि ऋण बोकाएको छ यिनीहरूलाई। अनि हामीले खेलबाड गर्न पाउँछ? यहाँ खान नपाएर आज बिहान हिजोदेखि खाएको छैन, हिजो बेलुका यति यति चिउरा यहाँ कलेज बिस्कुट र चिउरा बाँड्न ल्याएर छ, त्यो खाएको त्यो मान्छेलाई आज पुलिसले समातेर राखेको छ अरे, बाँड्न लग्यो भनेर। त्यो चिउरा खाएर सुतेको रातभरि मुख सुकेर पानी खानु छैन, रातभरि खानु पाएन, यहीँ आएर पानी खाएँ मैले। अनि आज खानु अघि भोक लागेर ऊ त्यहाँ बच्चाहरूले कसलाई आरू टिपेको रहेछ, त्यो आरू खाइदिएँ, मलाई पेट दुखेको छ। भोकमा माटो खाउँ कि ढुङ्गा खाउँ, हामीलाई यतिसम्म गरेको छ। तर म यहाँबाट भने नि, म यहाँ नाङ्गै सुत्नु पऱ्यो भने सुतिदिन्छु, तयार छु, तर जानेवाला छैन। हामीलाई जस्तो घर लाल पूर्जा दिन्छु भनेर हामीले भोट दिएर पठाएको थियो, हामीलाई लाल पूर्जा कहाँ दिने हो, कसरी दिने हो, कत्रो दिने हो, हामीलाई मतलब भएन। हामीलाई बास बनाइदिनु पऱ्यो, हाम्रो बनाइराखेको बास भस्काएको हो, बास बनाइदिनु पऱ्यो, अनि मात्रै हामी जान्छौँ। त्यहाँ लगेर यहीँबाट फेरि गाडीमा हालेर लानु पऱ्यो, जस्तो ल्याएको त्यस्तै गरी लानु पऱ्यो, अनि मात्रै जान्छु। म त मरे पनि जान्न, यो सबै जाओस्, म नाङ्गै होस्, म एक्लै होस्, म मरे पनि जान्न। ल मेरो आमाको कसम खाएको छु आज बिहान मैले जान्न, मैले कसम खाएपछि खाएँ खाएँ।
अनि यहाँ
कुन चाहिँले मलाई घिसार्न आउँछ, पछार्न आउँछ, त्यसको हात टोकेर हुन्छ कि चिठारेर हुन्छ कि खसी बनाइदिन्छु म, तर जान्न म।
हुन्छ,
मलाई हस्पिटलमा अस्ति कम्ती रुवाएको छ, हस्पिटलमा म कम्ती रोएको छ, मलाई यति बेइज्जत गरेको छ त्यो हस्पिटलमा। मैले नेताहरू दुई दुईजनालाई फोन गरेपछि एउटा आउनु पर्दैन, कमसेकम एक उनीहरूको त एकल फोन चल्छ नि, उपचार गरिदियो भन्नु पर्दैन के? म मरेको भए त्यो दिन स्टेटमेन्ट निकालेर लिएर आएको छु, प्रमाण छ, सबै प्रमाण जुटाएको छु मैले। म पैसा भएर बाँचेको होइन, टन्न मेरो साथीहरू मेरो भाग्यमा थियो र बचायो मलाई, म त्यसरी बाँचेर आएको छु।
नाम भन्नु भएन।
मेरो नाम माया हो, माया श्रेष्ठ।
नमस्कार, के नाम यहाँको?
हामी आजसम्म कसैको बेइज्जत गरेको छैन।
मेरो बबिता तामाङ।
तपाईँ त सानो बच्चा लिएर बस्नुभएको रहेछ।
हजुर, यो 5 महिनाको।
कति महिना भयो? 5 महिनाको।
अनि अब के सोच बनाउनु भएको छ तपाईँहरूले? कहाँबाट आउनुभयो मेन चाहिँ?
अब हेर्न हामी बल्खुबाट आएको।
बल्खुबाट यहाँ आउनुभयो है।
हजुर हजुर।
अनि के गर्नुहुन्छ अब?
अब जहाँ जहाँ भन्छ हाम्रो नानीको त सक्सन गर्नुपर्ने होइन सर, न किन ढाँट्नु होइन, सक्सन गर्नुपर्ने, सक्सन गरेर दिने गरेन, एकछिन गरेन भने मेरो छोरा मर्छ के। अस्ति मरिसकेको बच्चा यहीँनिर मरेको, मेरो बच्चा निलो भइसकेको, त्यो एकछिन सक्सन गरेन भने मेरो छोरा मर्छ। त्यो सक्सन गर्ने मिसिन अब यहाँ संस्थाले दिनुभएको, अनि उनीहरूलाई अब निस्किँदा त दिनु पर्यो।
ए
अनि मेरो छोरालाई के गर्ने, पैसा छैन हामीसँग, खाने खर्च त छैन हामीसँग, के गर्ने अब हामी कता जाने? कोठा भाडा पनि दिँदैन। मेरो बुढा जहाँ रक्सी खान्छ हिँड्छ, कुटुला जस्तो गर्छ पैसा दिएन भने के गर्ने, कहाँ जाने? आफूलाई त कोठा पनि दिएन, काम पनि छैन, केही पनि छैन आफ्नो त, के गर्ने कसो गर्ने, मलाई गाह्रो भइसकेको छ सर। अब 11 गते डेट दिएको छ मेरो छोराको, 11 गते अपरेसन भएन भने म मर्छ, छोरा पनि मर्छ, म पनि मर्छ।
कुन हस्पिटल?
टिचिङ हो मेरो, मेरो लास्टै गाह्रो भएको छ। अनि यहाँबाट निस्किसकेपछि कहाँ कोठा खोजेर बस्ने, सिलिन्डर पनि हराएछ, रङ्गशालामा सबै मेरो चोरेर लगेछ, के गर्ने कसो गर्ने
सामानै चोरी भयो।
छ, सबै सामान चोरी भयो।
25,000 चाहिँ तपाईँले चाहिँ पाउनुभयो भएन?
मेरो केही भएको छैन, मेरो केही मिलेकै छैन।
किन, के तिन पुस्ते नमिलेको?
हाम्रो टोकन नम्बरै मिस्टेक दिएको छ, ती सरकारले नै मिस्टेक दिएको, हामीले त्यो लेख्ने मान्छेले नै मिस्टेक दिएर तैँले कसको चोरेर लेस पनि भने, त्यही लेख्ने मान्छेले कसको चोरेर लेस भनेछ मलाई नै, त्यो केही त्यही
चोरेर त्यसले त्यसको हात मारक भएर लेखिदिएको अनि चोरेर ल्यायो भन्नु पाइन्छ।
कसको टिपेर लेस भनेछ कि मलाई, त्यही टोकन नम्बर नमिलेको मेरो।
अब अहिले टोली आउँदैछ अरे, त्यसले सच्याइदिएला नि होइन?
सच्याउँदैन अब, हुँदैन अरे, साउनमा मात्रै अरे,
को टोली आउँछ अरे?
के गर्नुहुन्थ्यो खै अहिले भन्दै थियो त।
हो साउनमा आउँछ अरे, यो त खानाको लागि आएको होला।
ए अब के चाहिँ गर्नुहुन्छ त?
अब के गर्ने सर, कहाँ जाने के गर्ने, अब यहीँ बस्ने हामी,
कहीँ पनि नजाने।
यहीँ बस्नुहुन्छ?
कहीँ नजाने, हामी यहीँ बस्ने हो,
यहाँबाट त हटाउने भन्दैछ।
हामी नहट्ने, हामी पनि हेर्छौँ, हामी कहीँ नजाने, यहीँ बस्ने हो सर, कहीँ नजाने हो।
त्यसलाई कुन चाहिँ घिसार्न आउँदो रहेछ हेर्छु नि। अब त्यो बस्तीबाट छोडेर बस्तीबाट चुप्प लाएर घर छोडेर हिँड्या जस्तो भन्ठाने होला।
यस्तो बच्चा लिएर कहाँ जाने हामी, के गर्ने यत्रो सानो नानी कि यहीँ राख्नु पर्यो हामीले यहीँभित्र।
कुन चाहिँले घिसार्न आउँदो रहेछ हेर्छु नि।
सबभन्दा ठुलो हाम्रो समस्या भनेको बास, घाँस, शिक्षा, स्वास्थ्य। पहिला त बास बस्नुपर्ने होला नि त। अहिले तपाईँको चोराले त एउटा बास रुखमा लाउँछ भने त्यो बेलुका बास बस्न आउँछ भने हजुर मिडियाहरू हुनुहुन्छ, बास बस्न त जानै हुन्छ नि। तपाईँ दिनभरि रिपोर्ट कति गर्नुहुन्छ, तर बास बस्न त जानै पर्छ, कोठा होला घर होला। मिडियाको पनि सबै घर छैन, थाहा छ। त्यही हुनाले के हो भन्नुहुन्छ भने अहिलेको जल्दो बल्दो माग भनेको यो रोगी सबैको खानाको समस्या हो नि त। अहिले देख्नु भएन, हिजो तपाईँको चाहिँ हामीलाई बिहान कालो चिया, त्यहाँबाट गएर 9:30 बजे तपाईँको अहिले 30-32 जनाको बच्चाको पढाइ बिग्रिरहेछ। हामीले त्यो अरू नभने होइन, पहिला नम्बर हामीलाई थायी बसोबासको स्थानान्तरण गरोस्, 25,000 अनि हामीलाई चाहिँदैन भन्दै गर्दाखेरि अहिले ग्यारेन्टी चाहियो थायी बस।
बासको ग्यारेन्टी चाहियो होइन? नाम भन्नु पर्यो यहाँको।
मेरो राजकुमार विक।
राजकुमार विक। के नाम तपाईँको?
मेरो रिबेका विक हजुर।
हस्, के भन्नुहुन्छ?
म त के भन्नु, उहाँले सबै राखिहाल्नु भयो। अलिक घाँटी पनि दुखिरहेको छ, बोल्न गाह्रो भइरहेछ। त्यही हो, स्वास्थ्य, शिक्षा अनि बसोबास। यो बालबच्चाहरूलाई यस्तो बिजोग भइरहेको छ, भोको बस्नु नपरोस् यो बच्चाहरू चाहिँ। अब कसैको आएको छ, कसैको आएको छैन पैसा पनि होइन। अब आउनेले त केही व्यवस्था गर्ला, खुवाउला बच्चाहरूलाई। अब उयो एउटा दिदी त्यहाँ हुनुहुन्छ, रोएर बस्नु, तिनवटा बच्चा छ उसको, बुढाले उसलाई सपोर्ट गरेको छैन। अनि ऊ के अरे उसले हिजोदेखि केही खानु पाएको छैन, पैसा छैन। अब ऊ तिनजना बच्चा स्याहारोस् कि, सानो सानो छ बच्चाहरू, काममा जाओस् कि कसरी उसले गरोस्, बुढाले सपोर्ट गर्दैन, भोकै बसेको छ। अघि झन्डै ढलेन यहाँ 3-4 जना ढल्ने भइसक्यो, बुढाबुढीहरू अपाङ्गहरू त्यस्तो भइरहेको छ। मेन कुरा त्यही हो। अब अहिले केही समय यहाँ कतिसम्म राख्नुहुन्छ होइन, हामी जान्नौँ भनेको छैन, व्यवस्थित गरिदिनु, हामी जान्छौँ होइन। तर उहाँहरूले आफ्नो समयमा बोले अनुसारले मिलाएर गरिदिनु भए सहज हुन्थ्यो, यसरी बिजोग नबनाइदिनु भएको भए हुन्थ्यो सरकारले, त्यति हो भन्ने चाहिँ होइन। अनि म आफै पनि रोगी नै हो, मेरो अपरेसन गर्नुपर्ने, घरि यो हस्पिटलबाट त्यो हस्पिटल जा भन्नुहुन्छ, घरि त्यो हस्पिटल जा भन्नुहुन्छ, घरि के भन्नुहुन्छ। हामीलाई स्वास्थ्यको पनि एउटा ग्यारेन्टी चाहियो होइन। अनि खानाको मात्र कुरा नभएर बच्चाहरूको मेन पढाइ बिग्रियो कि, मेन उनीहरूलाई शिक्षा चाहिँ पाउनु पर्यो। अस्ति केही समय एक महिना जति समथिङ त्यस्तै होला लगेर पढाइदियो, अब अहिले स्कुलमै लानै छोडिदियो।
अनि त्यो बच्चाहरू अब न अर्को स्कुलले भर्ना लिन्छ न के गर्ने, बच्चाहरू यत्तिकै बिग्रेर बसेछन्, पढ्न पाएका छैनन्। यो धेरै नै बिजोग भयो कि अब सरकारसँग यही निवेदन हो कि हाम्रो व्यवस्था चाँडो गरिदिनुहोस्। हामीलाई उहाँसँग केही गुनासो छैन होइन। जस्तो तरिकाले उहाँले पहिला बाचा गरेर हामीलाई भन्नुभएको थियो, त्यही तरिकाले हामीले उहाँको कुरा मानेर हामीले पनि झै झगडा नगरिकन सहज तरिकाले आयौँ नि होइन। त्यही भएर उहाँले पनि त्यही तरिकाले बाचा पुरा गर्नुभएको होस्, त्यति हो अब भन्नु। हस् ल, Thank you.
धन्यवाद।